यहाँ सरसफाइ गर्दाखेरि भिडन्त भएको थियो।
ओ आहा,
भिडन्त चाहिँ के कारणले भिडन्त भएको भने थियो, अब पहिलेदेखि हामी यो फोहोर मैलामा बस्ने बानी भएका मान्छे, तपाईँहरूले चाहिँ यो झाडु बोकेर चाहिँ किन सफा गर्न आउनुभयो भन्न खोज्नु भएको क्या उहाँहरूले।
के कारणले किन आहा भएको थियो? हजुर, आहा, ए अँ, हजुर,
यस सरसफाइ अभियानका संयोजक एमके बाङ्गेल राईज्यू चाहिँ मेयर साहबहरूसँग जो साल्पा सिलिचुङको माटो र पानी अब पर्सि 9 गते वाबु डाँडामा जो पारुहाङ सुकुनिमाको जो प्रतिमा शिलान्यास गर्ने भएको कारणले त्यस क्षेत्रमा गएको कारणले आज उहाँ नभएको कारणले मैले आज यो कार्यक्रम चलाइरहेको छु।
अँ हो, प्रतिमा, ए
तर पहिलेको भन्दा धेरै सुधार आएको छ।
आहा
नभएदेखि आजसम्म यहाँ भिडन्तै हुन्थ्यो र उहाँहरूले चाहिँ हो रहेछ है, सरसफाइ चाहिँ गर्नु नै पर्ने रहेछ, हामीले जुन झगडा गरौँ त्यो चाहिँ गल्ती रहेछ भनेर उहाँहरूले महसुस गर्नुभएको छ।
आहा आहा महसुस गरिसक्नुभयो र उहाँहरूले अहिले आफ्नो पसलको अगाडितिर आफै सफा गर्नुहुन्छ होइन?
हजुर हो, धेरै सफा, धेरै।
2065 दावा कुञ्जनले मास्क किन्नलाई हामीलाई र पन्जा किन्नलाई दिनुभएको छ र धन्यवाद उहाँलाई पनि भन्न चाहन्छौँ।
सरसफाइ हुँदैछ चौतारीको मुनि, चौतारी यो यस्तो छ झ्याम्मै गोबरको चौतारी, यसको मुनि यसरी हाम्रो सिसरले सफा गरिराख्नु भएको छ। दर्शकवृन्द, अहिले भने चाहिँ हामी भानु चोक सरसफाइ अभियानमा छौँ र तपाईँले हेरिरहनु भएको छ उमा अनलाइन टिभी। र आज चाहिँ मेरो माइकको ब्याट्री सकिगएछ कि, हेर्नुहोस् त, टिप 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 हुँदैछ। त्यो भएको हुनाले गर्दाखेरि मैले माइक नलाई हजुरहरूलाई सकेसम्म जानकारी दिने कोसिस गरेँ। अब भोइस राम्रो नसुन्नेला होइन, सो हजुरहरूले राम्रोसँग सुनेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र यहाँ हाम्रो दिदीहरू दाईहरू सफा गरिरहनु भएको छ। भानु चोक सरसफाइ अभियान 153 हप्ता आज पुरा भएको छ। र यहाँ हामी देख्न सक्छौँ एकदम बिजी र व्यस्त ठाउँ भानु चोक सरसफाइ गरिरहनु भएको छ हाम्रो बाङदेल राईज्यूको नेतृत्वमा। र ल यसरी सरसफाइ हुँदैछ चौतारीको मुनि, चौतारी यो यस्तो छ झ्याम्मै गोबरको चौतारी, यसको मुनि यसरी हाम्रो सिसरले सफा गरिराख्नु भएको छ। ल यसरी खटिरहनु भएको छ। र अब हामी तल्लो साइड जानेछौँ। हो, आज चाहिँ एकदमै महिला ल है ल आज चाहिँ एकदमै मलाई चाहिँ के हो घाँटी छप्पै बसिरहेछ, ग्यार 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 भइरहेछ त मेरो भोइस त। अब चिसो महिना पनि सुरु भयो नि त, त्यो भएको हुनाले गर्दा पनि अलिक रोगामार्गी पनि लागिरहेको अवस्था। र यहाँ चाहिँ चिटिक्कै पारिसक्नुभयो यसरी सरसफाइ गरेर
र
हामी देख्न सक्छौँ।
सरसफाइ अभियान धरानमा हामीले अभियान र आज चलिरहेको हामीले 2079 मङ्सिर महिनाबाट सुरु गरेका थियौँ।
ल आज चाहिँ हाम्रो दाईको नेतृत्वमा
आज 2 वर्षको कार्यकाल अब भइसकेको छ यसलाई र हामीले सुधार पनि भएको हामी केही भन्न चाहन्छौँ र पनि पूर्ण सुधार छैन। आदरणीय यस भानुचोकका व्यापारी व्यवसायी दाजुभाइ घरमुलीहरूमा हामी समिति र टिमको तर्फदेखि तपाईँहरूका आफ्नो मैला डस्टबिनमा लगेर लाउने गर्नुभयो भनेर आफै जम्मा गरेर किनकि डस्टबिन भरिएको छ खण्डमा, अहिले बोरा प्रशस्त मात्रामा पाउँछ, त्यो बोरामा हालेर डस्टबिनको नजिक राखेर गएर राखिदिनु भयो भने पनि अवश्य भोलि नगरपालिकाको गाडी आएर लगेर जानेछन् भनेर तपाईँहरूमा बार बार भन्दै आएको छु। र आज 153 हप्ता आज भइसक्यो हामीले सरसफाइ अभियान गरेर गर्दै आएको यहाँहरूमा हामी
जानकारी गराउँदछौँ।
जानकारी गराउन चाहन्छौँ।
आहा, यता
आज हाम्रो यस सरसफाइ अभियानका संयोजक एमके बाङ्गेल राईज्यू चाहिँ मेयर साहबहरूसँग जो साल्पा सिलिचुङको माटो र पानी अब पर्सि 9 गते वाबु डाँडामा जो पारुहाङ सुकुनिमाको जो प्रतिमा शिलान्यास गर्ने भएको कारणले त्यस क्षेत्रमा गएको कारणले आज उहाँ नभएको कारणले मैले आज यो कार्यक्रम चलाइरहेको छु र अनुमति पाएँ अब बहिनीबाट र अहिले मैले यसरी कार्यक्रम चलाइरहेको छु भन्न चाहन्छु।
हो प्रतिमा। ए आहा, सो एकदम धन्यवाद दाइ। र हामी जोडिने नै छौँ र अब सरसफाइ भइ नै रहेको छ।
धन्यवाद हजुर। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सवारी चालक दाजुभाइहरू तथा हाम्रा व्यापारी व्यवसायीहरू, तपाईँहरूले सम्पूर्ण आफ्नो फोहोर मैला आफै जम्मा गरेर डस्टबिनसम्म लगिदिने काम गर्नुहोस्।
विशेष गरी चाहिँ हाम्रो बाङदेल दाई चाहिँ उता साल्पा सिलुचुङ जानुभएको हुनाले गर्दाखेरि आज चाहिँ हाम्रो दाईले कार्यक्रम चलाइरहनु छ। दाईको नेतृत्वमा आजको सरसफाइ कार्यक्रम, भानुचोक सरसफाइ अभियान कार्यक्रम चाहिँ यसरी अगाडि बढिरहेको छ र 152 हप्ता, 153 हप्ता पुरा भएको छ।
यदि डस्टबिन भरिएको खण्डमा खाली बोराहरूमा लगेर राखिदिन सक्नुहुन्छ, बाहिर नफालिदिनु होला।
ल
र
ओहो, नमस्कार आमा। हेलो, नमस्कार सर।
ओहो नमस्कार।
ओहो, के हो अनि आज धेरै पछि तपाईँ सरसफाइ अभियानमा जोडिनु भयो, कहाँ जानुभयो त यतिका दिन?
होइन, म अभियानमा जोडिरहन्छु।
हजुर हजुर, आहा,
सरसफाइ अभियानमा अलिक छुटिहाल्छ क्या मेरो, अलिक व्यस्तता पनि होला।
ए हजुर हजुर,
थाहा नपाएर त होइन, थाहा पाएरै हो, तर अलिकति व्यस्तताले नै हो।
ए आहा, ए व्यस्तताले गर्दा अरू टाइममा भ्याउनु भएन।
व्यस्तताले नै हो हजुर। धेरै यो जिम्मेदारी पनि अलिक धेरै पनि छ, फेरि कुदै कुदै गर्छु कुद्न चाहिँ, तर यो अभियानमा चाहिँ सरसफाइ अभियानमा चाहिँ अलिक कम्ती नै छु, सिधै कुरा हो,
आहा, कमै भनौँ न, सबैतिर भ्याउन पनि गाह्रै छ नि त होइन र?
गाह्रै छ।
र सबैले भ्याइराख्नु भएको छ। र विशेष गरी अब यो भानुचोक सरसफाइ अभियान पनि 153 हप्ता आज पुरा भएको छ र यतिको हप्ता, यतिका दिनसम्म, यतिका हप्तासम्म पुरा हुँदै गर्दा भानुचोकमा यो सरसफाइ अभियानमा चाहिँ कतिको फरक पाइसकेको छ?
हजुर, धेरै फरक छ, धेरै फरक छ।
हजुर
पहिले हामी यो बस पार्क हुँदै आउँदा, भानुचोक हुँदै आउँदाखेरि यो बस पार्कभित्र छिर्दाखेरि पनि त्यो एक खालको क्या त्यो स्मेल त्यो भिन्दै थियो र फोहोर मैला होटल अगाडि, दोकान अगाडि
हजुर, हो
हामीले पहिला
धेरै फोहोर मैला थियो।
हो हो,
आज चाहिँ फाटफुट्ट चुरोटको टुक्राहरू, त्यो गुटखाको टुक्राहरू, सामान्य सामान्य सुन्तलाको बोक्राहरू मात्रै देख्न सकिन्छ होइन।
जहाँ हामीले समापन गर्नेछौँ त्यही एरियामा गएर
आहा
त्यो पहिलेको जस्तो फोहोर मैला छैन, धेरै सुधार आएको छ। तर अझै राम्रो सुधार गर्नुपर्छ, किनभनेदेखि यहाँभन्दा अलि माथितिर चाहिँ अलिक बेसी त्यो फोहोर मैला देखियो।
यो डस्टबिन खनाएर दाजुभाइहरूले यहाँहरू आउनु होला।
जस्तै म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने त्यो त्यति ठुलो त्यो टाइल्स लगाएर जुन खर्च गरेको ठाउँमा त्यो 5 रुपियाँको चुरोट, 2 रुपियाँको गुटखा र चाहिँ त्यो सुन्तलाको बोक्रा नफालिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
माथि हामी जहाँ हामीले हिजो सम्म स्थानमा हाम्रो समापन हुनेछ भन्न चाहन्छु।
त्यो हामी चेतनशील प्राणी हो, हामी चेतनशील हुनुपर्छ
आहा
लागौँ हामी
र पहिलेको भन्दा धेरै राम्रो सुधार चाहिँ आएको छ,
आहा, जस पहिलाभन्दा अहिले धेरै सुधार
डस्टबिन लगेर जानु होला।
धेरै यो धेरै सुधार आएको छ अहिले।
आइसकेको छ। र यहाँ अहिले जति अब होइन यहाँको व्यावसायिकहरू हुनुहुन्छ उहाँहरूले पनि अहिले आफै सरसफाइ पनि गर्न थाल्नु भएको रहेछ होइन?
हाम्रो सभाकै
पहिले यहाँ सरसफाइ गर्दाखेरि भिडन्त भएको थियो।
ओ आहा,
भिडन्त चाहिँ के कारणले भिडन्त भएको भने थियो, अब पहिलेदेखि हामी यो फोहोर मैलामा बस्ने बानी भएका मान्छे, तपाईँहरूले चाहिँ यो झाडु बोकेर चाहिँ किन सफा गर्न आउनुभयो भन्न खोज्नु भएको क्या उहाँहरूले चाहिँ।
के कारणले किन आहा भएको थियो? हजुर, आहा, ए अँ, हजुर हजुर हजुर,
अनि हामीले चाहिँ होइन, त्यसो नभन्नुहोस्, तपाईँहरू पहिले त फोहोर मैलामा बस्नुभयो, अब चाहिँ हामी सरसफाइ गर्नुपर्छ।
आहा आहा,
धरानलाई चाहिँ एउटा सरसफाइ, एउटा सभ्य, एउटा पहिचान दिनुपर्छ। देश तथा विदेशबाट पनि व्यक्तिहरू आउनुपर्छ, यो आउनुहुन्छ, यो भानुचोकको आसपासमा सरसफाइ गर्नुपर्छ भनेर चाहिँ हामीले पटक पटक सम्झाउँदै सम्झाउँदै जाँदाखेरि आज 153 हप्तासम्म सम्झाइरहेका छौँ।
आहा आहा आहा
तर पहिलेको भन्दा धेरै सुधार आएको छ।
आहा
नभएदेखि आजसम्म यहाँ भिडन्तै हुन्थ्यो र उहाँहरूले चाहिँ हो रहेछ है, सरसफाइ चाहिँ गर्नु नै पर्ने रहेछ, हामीले जुन झगडा गरौँ त्यो चाहिँ गल्ती रहेछ भनेर उहाँहरूले महसुस गर्नुभएको छ।
आहा, महसुस गरिसक्नुभयो र उहाँहरूले अहिले आफ्नो पसलको अगाडितिर आफै सफा गर्नुहुन्छ होइन।
हजुर हो, धेरै सफा, धेरै सफा
पहिला न यहाँ कति धेरै मैला हुन्थ्यो यतिखेर होइन, बेलुका यति सफा हो।
हो। आज अब हेर्नु त यो पसल अगाडि छ नि धेरै सफा गर्नुभएको छ। हो, हामीले यो हो
यो अभियानले धेरै नै उहाँहरूलाई होइन परिवर्तन गरेको छ।
धेरै परिवर्तन गर्यो।
अह
र धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू जब हर्क साम्पाङ राईज्यू त्यो चाहिँ कुर्सी एउटा चाहिँ धरान उपमहानगरपालिकाको कुर्सी पदभार ग्रहण गर्नुभयो र यो स्थानीय सरकारको भूमिका दायित्वप्रति यो सरसफाइ पर्थ्यो पर्दैन थियो, त्यो आफ्नो आफ्नो कुराहरू हो।
अह हो अह अह अह
तर चेतनाको हिसाबले जुन खालको उहाँले प्रयास गर्नुभयो, जुन खालको चाहिँ यो सङ्घर्ष गर्नुभयो, त्यो सफल भइरहेको छ। यो लगायत अरू अरू विषयहरू पनि धेरै सफल भइरहेको छ र यस्तो सफल व्यक्तिलाई हामी सबैजनाले खुट्टा तानेर होइन, साथ सहयोग समर्थन गरेर हामीले सहयोग गर्नुपर्छ।
ओहो
त्यो धेरै ज्ञानहरू पनि सिक्नुपर्छ, आफ्ना कमी कमजोरीहरूलाई पनि सुधार्नुपर्छ, राम्रो कामहरूलाई ग्रहण गर्नुपर्छ। खराब कामहरू अथवा खराब चिजहरूलाई हामीले चाहिँ अलिक बिर्सिँदै बिर्सिँदै जानुपर्छ भन्न चाहन्छु म चाहिँ।
अह सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
हवस् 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 हवस्।
हामी जोडिने नै छौँ। हस् हस्। सो दर्शकवृन्द, अब भने चाहिँ यहाँ फोटो सेसन हुनेछ र केही अब दाइले जानकारी दिनुहुनेछ, त्यहाँपछि चाहिँ हामी फेरि अर्को हप्ता भेट्नेछौँ।
दिन अब सोलोगोल गर्ने लागेका छौँ। हाम्रो पत्रकारहरू हुनुहुन्छ र हाम्रो खुवालुङ र बहिनीको नाम
Uma online TV, Uma online TV.
Uma Chamling, Uma Chamling blog तथा खुवालुङहरूले आज हाम्रो र हाम्रो के पो उहाँ भाइ राजेश खिमदुङहरूले हाम्रो आजको जो सफा अभियानको दृश्यहरू लिइराख्नु भएको छ, त्यसले गर्दा देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ हेरिरहनु भएको होला। र जसरी हामीले धरानमा गरिरहेको छौँ, तपाईँहरूले पनि तपाईँको ठाउँमा तपाईँको जिल्लामा यसै गरी गर्नुहोला। ढिलो छिटो हुने नै छ अवश्य भन्ने हामीले आशा बोकेका थियौँ। हिजो हामीले सुरु गर्दाखेरि हामीले एउटा कतिले खिसी तिउरी पनि गरेका थिए, तर आज यो हाम्रो अभियान आज देशैभरि फैलिएको देख्दाखेरि एकदमै हामी गौरव गरेका छौँ र एउटा खुसी छौँ। ढिलो छिटो सुरु भइरहेको छ अब भन्न चाहन्छौँ। र आजको हाम्रो 153औं हप्तालाई पुरा गरेका छौँ र हामीले जो मेयर हर्क साम्पाङले मेयर 2079 वैशाख 29 गतेको चुनावमा भाग लिएर जब विजय प्राप्ति गर्नुभएको थियो र त्यसपछि हुँदै हुँदै मङ्सिर महिनामा प्रदेश सभा र सङ्घीय सभाको चुनाव आइरहेको थियो। त्यस चुनावबाट हामीले प्रदेश र सङ्घको चुनावबाट सुरु गरेका थियौँ। यही तल भानुचोकको भोटेपुल माथिबाट सुरु गरेका थियौँ। धेरैले के भनेका थिए भने तिमीहरूले यो चुनावको लागि भोट माग्नलाई सुरु गरेको होइन, अब 2 हप्ता 1 हप्ता गर्छौ अनि छोड्ने देखेकै त हो तिमीहरूलाई भनेर भनेको थियो। किनकि त्यो भन्नु पनि स्वाभाविक थियो, किनभने हिजोका दलका हाम्रा जो पहिलो पुस्ताहरूले त्यही गर्नुभएको, अब केही दिन गर्ने अनि छोडिदिने त्यसलाई बिचैमा। तर हामीले अब 2 साल पुरा गरिसक्यौँ यो मङ्सिर महिनादेखि। खुसी लाग्छ, देशैभरि आज यसले प्राथमिकता पाउँदैछ। र अब आज हामीले 2 साल पुरा गऱ्यौँ र 153 हप्ता पार गऱ्यौँ आजबाट र खुसी छौँ। र के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रा श्रमदाता ज्यूहरू र सरसफाइ अभियन्ताज्यूहरूमा धन्यवाद पनि हाम्रो टिम र हाम्रो मबाट आज एमके माङ्गल राई चाहिँ साल्पा सिलिचुङ जानुभएको कारणले आज उहाँ अनुपस्थित भएकोले यस कार्यक्रमको जिम्मेवारी मैले पाएको हुँदा र म के भन्न चाहन्छु भने हाम्रा निकाल्नुहोस् त दावा कुञ्जन ले हामीलाई आर्थिक सहयोग हप्तै पछि दिनुहुन्छ र कहिले मास्क दिनुहुन्छ, कहिले पन्जा दिनुहुन्छ र कहिले आर्थिक दिनुहुन्छ। र आज पनि कति भन्नु 2065 दावा कुञ्जनले मास्क किन्नलाई हामीलाई र पन्जा किन्नलाई दिनुभएको छ र धन्यवाद उहाँलाई पनि भन्न चाहन्छौँ र तालीले स्वागत गरौँ। र अर्को कुरो दावा कुञ्जनमा यही हाम्रो गोर्खा भवनमा छ उहाँहरूको जो व्यापार व्यवसाय, त्यहाँ गएर तपाईँहरूले किनिदिनु हुन उहाँहरूको जे जे छ भन्न पनि सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हामी र हाम्रो टिमबाट यहाँहरूमा विनम्र अनुरोध गर्दछौँ। र यति भन्दै म के भन्न चाहन्छु भने आज हामी यो हामीले यसको श्रेय चाहिँ हर्क साम्पाङ मेयरलाई जाने भएकोले म जय हर्क साम्पाङ भन्छु, तपाईँले जय भन्नुहोस् तीनपल्ट। जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ र जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
जय सरसफाइ, जय सरसफाइ।
धन्यवाद। यति भन्दै आजको सरसफाइ अभियानको कार्यक्रम यतिमै र हामीले सकेको यहाँहरूमा र अन्त्य गरेको भन्न चाहन्छौँ। धन्यवाद, नमस्कार, जय धरान।
धन्यवाद, धन्यवाद दाइलाई धेरै धेरै धन्यवाद। सो दर्शकवृन्द, सरसफाइ अभियान, ओहो, भानुचोक सरसफाइ अभियान
पानी ल्याउनु पानी, दुई बोतल पानी र गिलास ल्याउनुहोस् न, नजानुहोस् है।
153 हप्ता पुरा भएको छ र विशेष गरी यो सरसफाइ अभियानमै सहयोग पनि गरिदिनु भएको छ मास्क किन्न र पन्जा किन्नको लागि।
ल्याउनुहोस्, नजाऊ है। हाम्रो दिदीहरू, दिदीहरू हुनुहुन्छ।
सो उहाँलाई धन्यवाद सहयोगीदातालाई भन्दै हामी फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ र सबैको जय होस्।